तपाईँले मलाई गाह्रो नमान्नु, दिदीले यस्तो भन्ने भनेर गाह्रो नमान्नु, तर तपाईँको सोच चाहिँ घटिया रहेछ। उसले मलाई छोडिदिएको होइन, मैले उसलाई छोडिदिएको। तपाईँले त्यो प्रश्न सोध्नु, मलाई उसले कसैले पनि मलाई छोडिदिएको होइन है, मैले छोडिदिएको उसलाई, उसले मलाई छोडेको होइन। र अनि अर्को कुरा, तपाईँले यस्तो गर्ने यस्तो कुरा गर्ने होइन नि। अहिले हामीले यस्तो कुरा गरेको छौँ र बुढाको बारेमा कुरा गरेका छौँ र बोयफ्रेन्डको बारेमा कुरा गरेका छौँ र छैन नि। हामी आफ्नै लुगाको व्यापारको काम गरेका छौँ नि, अहिलेको त आफ्नो काम गर्ने हो। बिचरा बिचरा भन्नु पनि पर्दैन सिस्टर मलाई त, बुझ्नुभयो? के को बिचरा? मैले खान पाएको छैन, लाउन पाएको छैन भन्नु त। मेरो आफन्तहरू छैनन् र? छन् नि, तपाईँ पनि हुनुहुन्छ मेरो आफन्त, तपाईँ होइन र? यस्तो कुरा गर्ने होइन के परान हाम्रो है। हामीले किनभने जुन घरमा होइन माया होइन, चेलीको आधार छैन, सम्मान छैन भने त्यो घरमा बस्न औचित्य छैन। कति खाएर टर्चर खाएर बस्ने हो किन भन्नु त? त्यस कारणले गर्दा उहाँले मलाई छोडिएको होइन, म आफैले छोडिदिएको है, बस त्यति नै हो। उहाँले आफै पनि भन्नुहुन्छ है त्यो। त्यही भएर यस्तो कुराहरू नगर्नु प्लिज, म त्यो भन्छु। यो हामी अहिले कामको व्यवसायको कुरा गरेछौँ, यही कुरा गरौँ है। उहाँहरू को म चिन्दिनँ है। उहाँले पनि मलाई 2 वर्ष अगाडि 3 वर्ष अगाडि नै मलाई पातिया गाँजा हाल्नुभयो। मैले पनि चुरा सिन्दुर पोते मैले उहाँको नाममा मैले पातिया गाँजा हालिभएको। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरू म को चिन्दिनँ, उहाँहरूको नाम पनि नलिनु। मलाई छोडेको होइन, म आफै छोडिदिएको। बिचरा भन्ने गरेर नसक्नेलाई कि हामीले मिना दिदीलाई होइन, हो त नि, त्यही त नि होइन। हजुरको भनाइ एकदम राइट छ हो। हजुरको हाम्रो नेपाली ठेट भाषामा चाहिँ बिचरा भनिन्छ, त्यो कुरा एकदम सम्मान गर्छु म हजुरलाई। तर अहिलेको स्थितिमा चाहिँ म को म चिन्दिनँ। म 2 वर्षको बच्चा, मेरो आफ्नै लाइफ छ, मेरो आफ्नै लाइफ छ, मेरो आफ्नै काम छ, मेरो आफ्नै मान्छेहरू हुनुहुन्छ होइन, मेरो आफ्नै बुढा पनि हुनुहुन्छ। उहाँले मलाई कति केयर गर्नुहुन्छ, खाना खायो के गर्यो कसो गर्यो, त्यस्तो हो नि लाइफ भनेको त। हामी देखेको छैन, भेटेको छैन कोही मान्छेहरूका हो कि भनौँ न, त्यस्तै हो कि माया मोह भनेको चाहिँ त्यो हो। त्यो मायामा कहिलेकाहीँ ठडास पनि हुन्छ, कहिलेकाहीँ गाली पनि हुन्छ, कहिलेकाहीँ रोइन्छ पनि। त्यो माया जुनीभरि टिक्छ के, बुझ्नुभयो नि? हो, त्यो हो के। अहिलेको मेरो लाइफ छुट्टै छ परन।
माथिको र यो तलको यो साइज भन्नाले किन कलर छ। नमस्ते नमस्ते दिदी। हजुर हजुर, यो दुईटा माथिको र तलको है। म त ठ्याक्कै 100 केजी छु, तर यो माथि लगाउने आउटरहरू छैन।
छ त, ब्ल्याकमा र व्हाइटमा छ, कुन हालिदिउँ भन्नु त? मैले त्यहाँ त्योभन्दा पछाडि भिडियोमा हालेको छु आउटरहरू, हेर्नु त, रेड छैन अरू छ। त्यो हो कि परानीहरू। म त्यही भएर के भन्छु भन्दाखेरि आफू खुसी हुने हो है, आफू खुसी हुने हो। उहाँले मलाई छोडिएको होइन, मैले आफैले छोडिदिएको हो त्यो है। परान जायज छ, तपाईँले मलाई माया गर्ने जायज एकदम मलाई मन पर्यो होइन। तपाईँले मलाई माया गर्नुहुन्छ, म त्यो कुरा म तपाईँहरू सामु मान्छु होइन। तपाईँले माया गर्नुहुन्छ, तपाईँले माया गरेको भएर पनि आज म यो ठाउँमा आएको छु होइन। माथिको त छ, तलको चाहिँ छैन। तलकोमा चाहिँ हामीसँग कस्तो छ भन्दाखेरि सिस्टर, कुन कलरकोमा छ? सेतो बुट्टा र अनि उस कलरको छ है। आउटर चाहिँ हामीसँग चाहिँ आउटर चाहिँ कोर्सेटहरू चाहिँ कुन कलरको कता परेको छ, येलोमा छ अनि केमा छ? निलो। यो जीवनैमा यतैको मायालाई राखे मनैमा। त्यो जुन तपाईँले मलाई पठाउनु भएको छ नि त्यो कर्सेटको, त्यो कर्सेट छैन। त्यो कर्सेटको कलरमा यी दुईटा कलर छ बहिनी हामीसँग।
यो मैले लगाएको वान पिस 1200 है परान, 1200। कति हो नि यो आउटरको? आउटरको 1400। आउटर फेरि के भन्नुहुन्छ भने यो आउटर चाहिँ हाम्रो कोरियन आउटर है सिस्टर। यो तपाईँको तन्किने अनि झोल्लिने पोको पर्ने हुँदैन है, एकदम राम्रो राम्रो खालको है यो चाहिँ, बुझ्नुभयो नि है। अनि यो चाहिँ हाम्रो 1200को है, यो जुन पनि मैले लगाएको छु नि सिस्टर, यो चाहिँ 1200को है सिस्टर है, 1200को आउटर हो यो, के अरे 1200को है यो। फेरि कति मिठो बोली हाम्रो दिदीको, thank you so much अरू सिस्टर। त्यही हो, बैगुनलाई गुणले मार्न पर्छ कि सिस्टरहरू। त्यही भएर म के भन्छु भन्दाखेरि चाहिँ झगडा गरेर रिसाएर कराएर केही पनि छैन, केही छ त केही पनि छैन नि। हामी भनेको चाहिँ मानव हो के, बुझ्नुभयो नि। हामीलाई केही कुरामा चित्त त बुझ्दैन नि त, उहाँहरूलाई पनि त अब कसैले भनौँ न, तपाईँलाई पनि त तपाईँले सहन सक्नुहुन्न, तपाईँलाई कसैले वचन लाउँछ होइन, तपाईँलाई कसैले वचन लाउँछ भने तपाईँ पनि त सहन सक्नुहुन्न नि त। अब उहाँले वचन लाउनु भएछ भने उहाँले पनि सुन्न सक्नु पर्यो कि त्यो कुरा, तपाईँलाई वचन लाउने कुरा, बुझ्नुभयो नि। त्यो कुरा हो कि मलाई कसैले भनेको छ भने चाहिँ मैले पनि उहाँलाई भन्छु भन्ने कुरा चाहिँ दिमागमा राख्नुपर्छ कि मैले यसलाई यतिसम्म हदसम्म पार गरेको छु, यसलाई मैले यति गाली गरेको छु भने मलाई पनि त्यसले एक दिन गाली गर्छ नि त, म सहन सक्नुपर्छ त्यति बेला भन्ने सोच्नुपर्छ कि। हाम्रो नेपालीको बानी त्यही नै छ। ठिक छ प्यारी, त्यस्तो छ कि। त्यही भएर अरूलाई गाली गर्नुभन्दा 100 बार आफूले सोचौँ कि मैले पनि त्यसलाई गाली गरेपछि त्यो पनि एक दिन गाली गर्छ, मैले सहन सक्ने क्यापेसिटी राख्नुपर्छ भन्ने सोचेर गाली गरौँ, त्यो जस्तो सोच्छु कि म, बुझ्नुभयो। त्यही भएर के गर्छु भन्दाखेरि हामी नारीहरू अन्यायदेखि सहनौँ के, कसैले हामीलाई वचन लाने रोइहाल्छौँ नि है, हामीलाई त्यसलाई भन्नुपर्छ भन्ने सोच हुन्छ कि। म यति धेरै परिवर्तन भएको छु नि दिदीबहिनीहरू, तपाईँहरू आफै दङ पर्नुहुन्छ कि। कति एउटा कमेन्ट मलाई कसैले गाली गर्यो भने त्यो कमेन्टको मैले हजारचोटि हजारचोटि पनि मैले त्यसलाई गाली गर्थेँ कि, हजारचोटि के। एउटा कमेन्ट गर्यो भने मलाई जे कमेन्ट गरोस् मलाई मतलब भएन, तर म हजारचोटि गाली गर्थेँ त्यसलाई, एउटा शब्दले त्यसलाई हजारचोटि त कोमामा पुग्थ्यो। त्यसका आफ्ना शाखा सन्तानलाईदेखि त लिएर त्यसलाई घरका शाखा सन्तान गाली गरेर बढी मान्छे म हो कि। जिन्सको सेटको पिपी कति? 2500 परान, 2500। तर 70 केजीसम्मको लाउँदा हुन्छ त्यो जिन्स है। यो है फेरि दुईवटा सेट 70 केजीसम्मको मात्रै हुन्छ त्यो। त्यो हो के। गाली गर्थेँ भने म गाली गर्ने कमेन्ट त आएर गरिहाल्छ भागिहाल्छ, म बोल्छु बेकार प्रेसर हाई, टाउको दुख्ने, यता सुन्नेलाई पनि कति गाली गरेको, कति कराएको, कति चिच्याएको भन्ने हुने, त्यो सोचेँ कि म त, त्यो सोचेँ ए बेकार बिरामी, उता घाँटी बिरामी, उता टाउको दुख्ने है, बरु ए यस्ता भन्नेले भनिराख न, आफू अघि बढ्ने हो भन्ने सोच भयो के मलाई त। त्यही भएर पनि जहाँ गयो नि आफ्नो कर्म हानि हो, हो कि भन्नु न, जहाँ गयो नि आफ्नो कर्म हानि हो, जहाँ गयो नि आफ्नो ऊ हानि हो। हस्, मैले यो दुईटा हालिदिन्छु है हजुरलाई।